नमस्कार। कक्षा 12 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलापमा तपाईलाई स्वागत छ। सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। नेपाली विषय शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत हामी पाठ्यपुस्तकमा रहेको, नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 3 घनघस्याको उकालो काट्दा विधागत रूपमा नियात्रामा आधारित भएर विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। यसभन्दा अघिल्ला कक्षामा, ठिक यसभन्दा अघिल्ला कक्षामा नियात्रासित सम्बन्धित प्रश्नोत्तरको क्रियाकलाप गरेका थियौँ। सम्झिनु भएको छ? सम्झिनु भएको छ है। अनि अरू के के गरेका थियौँ ल सम्झिनुहोस् त। अघिल्लो कक्षाका क्रियाकलाप सम्झिसकेपछि अहिले आजका क्रियाकलाप गर्नका लागि निकै सजिलो हुन्छ, होइन त? एक एक पाइलाको हरेक ठाउँमा महत्त्व हुन्छ नि। अघिल्लो दिन सिकेका कुरालाई आधार मानेर आजको सिकाइलाई अझ सशक्त बनाउन सकिन्छ। सम्झिनुभयो है? टुक्काको बारेमा पनि छलफल गरेका थियौँ। यद्यपि टुक्काको बारेमा अघिल्ला कक्षाहरूमा पनि, अघिल्ला तहहरूमा पनि छलफल गर्नुभएको थियो, तर अनुच्छेदात्मक ढाँचामै टुक्कालाई प्रयोग गर्न यसभन्दा अघिल्लो कक्षामा सिकेका थियौँ। अनि सार लेखनसित सम्बन्धित क्रियाकलाप गरेका थियौँ। त्यसमा सार लेखन कसरी गर्ने हो भन्ने बारे सिक्दै नियात्राको सार के हो, नियात्राको सारमा कुन कुन कुराहरू समावेश गर्नुपर्छ भनेर छलफल गरेका थियौँ। अर्को क्रियाकलाप के थियो रे? हो, नियात्राको सन्देश र शीर्षकीकरण। कुनै पनि सिर्जना सार्वजनिक भइसकेपछि, अर्थात् सिर्जना प्रकाशित भइसकेपछि, कसैले केही चिज लेखिसकेपछि त्यसमा केही न केही उद्देश्य त राखेकै हुन्छ नि, केही उद्देश्य राखेको हुन्छ, यसले केही सन्देश दियोस् भन्ने भावना पनि राखेको हुन्छ। अर्थात् त्यो सबै कुरा सोचिएको छैन भने पनि लेखकलाई म यस विषयमा लेख्छु, यस्तो कुरा प्रस्तुत गर्छु भन्नका लागि कुनै न कुनै कुराले घचघच्याएको हुन्छ नि, कुनै न कुराले उत्प्रेरित गरेको हुन्छ नि। हो, यसैलाई त भनिन्छ नि सार, यसैलाई भनिन्छ सन्देश है। कुनै पनि सन्देश प्रतिपादन गर्नका लागि, कुनै पनि सन्देश दिनका लागि, कुनै पनि सूचना दिनका लागि रचना गरिएको हुन्छ, चाहे कथा होस्, चाहे निबन्ध होस्, अरू कुनै पनि विधा किन नहोस्, अथवा अहिले नै छलफल गरिरहेको नियात्रा नै किन नहोस्। नियात्रामा के हुन्छ र त्यस्तो भन्नुभएको? नियात्राको बारेमा पढिसकेपछि त्यहाँ नगएका मान्छेले पनि त्यस ठाउँको बारेमा जानकारी लिन्छन् एकातिर, अर्कोतिर जानका लागि उनीहरू पनि उत्प्रेरित हुन्छन्। अर्थात् पर्यटन व्यवसाय जुन छ नि, पर्यटन व्यवसायको विस्तार गर्नका लागि पनि यस्ता कुराहरू आवश्यक हुन्छन्। साहित्यिक आनन्दका लागि छँदैछ, त्यसका साथसाथै व्यावहारिक रूपमा उपयोगी कामका लागि समेत यी कुराहरू महत्त्वपूर्ण हुने गर्छन्। अनि शीर्षकीकरण, शीर्षक कसरी दिने भन्ने बारेमा पनि सिक्नु भएको छ है। मुख्य पात्र, मुख्य घटना अथवा त्यसको भावमा आधारित भएर शीर्षकीकरण गर्न सकिन्छ। र घनघस्याको उकालोको शीर्षक ठिक छ, उपयुक्त छ, औचित्यपूर्ण छ भनेर पुष्टि पनि गर्नुभएको थियो, होइन र? हो नि। यी धेरै क्रियाकलाप त गरिसक्यौँ, अब के बाँकी रहेको छ? सम्झिनुहोस्, सम्झनुहोस्, के काम गरिसकेपछि पाठलाई सर्वाङ्गीन रूपले, सम्पूर्ण रूपले बुझ्न सकिन्छ र बुझेको कुरालाई व्यक्त गर्न सकिन्छ, अभिव्यक्त गर्न सकिन्छ। सोच्नुहोस् त। हो, अघिल्लो कक्षामा दृष्टांश का बारेमा छलफल गरेका थियौँ, दृष्टांश बोध प्रश्नोत्तरका बारेमा छलफल गरेका थियौँ र विभिन्न पाठहरूमा यस्तो छलफल गरिएको थियो। आज भने अलि धेरै ध्यान हामी अदृष्टांशमा दिनेछौँ। अदृष्टांश भनेको मूल पाठ्य विषय वस्तुभन्दा बाहिरको स्वतन्त्र किसिमको कुनै अनुच्छेद, पहिला नपढिएको पनि हुनसक्छ अथवा प्रसङ्ग मूल पाठमा नपरे पनि अन्यत्र कतै पढिसकेको विषयवस्तु पनि हुनसक्छ। त्यससित सम्बन्धित बोध प्रश्नोत्तर यसमा केन्द्रित भएर छलफल गर्नेछौँ। पहिलो क्रियाकलाप बोधात्मक प्रश्नोत्तरसित सम्बन्धित रहनेछ। अनि अर्को क्रियाकलाप नियात्रालाई नै विभिन्न दृष्टिकोणले हेर्ने सन्दर्भमा भाषा शैलीका दृष्टिकोणले प्रसङ्गवश छलफल गरिए पनि भाषा शैलीका दृष्टिकोणले नियात्रा कस्तो छ भनेर बताउँदा कुन कुन कुरालाई समावेश गर्नुपर्छ त, भाषा शैली कस्तो छ भनेर मूल्याङ्कन गर्ने, समीक्षा गर्ने भन्ने कुरा सिक्नेछौँ। र नियात्राको परिवेश, यद्यपि अघिल्ला कक्षाहरूमा पनि, अघिल्ला पाठहरूमा पनि त्यस पाठका विभिन्न पात्र र सन्दर्भ, विभिन्न सन्दर्भहरूको परिवेश कस्तो छ भनेर छलफल गर्नुभएको छ, सिकिसक्नु भएको छ। यहाँ भने नियात्राको परिवेश कस्तो छ त भन्ने विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। र अन्तिम अथवा यस कक्षाको अन्तिम अर्को महत्त्वपूर्ण क्रियाकलाप भाव विस्तारसित सम्बन्धित छ। भाव विस्तार, भाव बढाएर लेख्ने, बढाउने भनेको सानो कक्षामा सिकाए चाहिँ एक वाक्यलाई तीन वाक्यसम्म बनाउनुहोस् भनेको त होइन नि। तपाईँले भाव विस्तार गर्ने भन्नासाथ के बुझ्नुहुन्छ त? समीक्षात्मक रूपले कसरी व्यक्त गर्ने अथवा समालोचनात्मक दृष्टिकोणको प्रयोग गरेर त्यहाँको भावलाई कसरी उजिल्याउने, उजिल्याउने भनेको कसरी स्पष्ट पार्ने, कसरी सहज बनाउने भन्ने कुरा। र नियात्राको भाव, नियात्राको अभ्यास खण्डमा रहेका विभिन्न प्रश्नहरू छन्, ती प्रश्नमै केन्द्रित भएर भाव कसरी विस्तार गर्ने त भन्ने बारे पनि छलफल गर्छौँ। तयार हुनुहुन्छ नि? अनि महत्त्वपूर्ण क्रियाकलाप छन्। टिपोट गर्नका लागि सिसा कलम आवश्यक पर्छ। सिसा कलम साथमै राख्नु भएको छ, हो? हो, स्याबास। सिसा कलम, पाठ्यपुस्तक त तपाईँसँग छँदैछ, साथसाथै कापी पनि सँगै राख्नुहोस्। आफूलाई महत्त्वपूर्ण लागेका कुरा सम्झेको त छु नि, पछि टिपाउँला नभन्नु होला है। नियात्रा लेख्दाखेरि पनि यात्रा गर्ने सन्दर्भमै मुख्य कुरा टिपोट गर्नुपर्छ भनेर त अघिल्लो कक्षामा सिकेका छौँ। सिकेको कुरालाई व्यवहारमा लागू पनि गर्दै जाउँ। ससाना कुराबाट साना साना कुरा व्यवहारमा लागू गर्दै गयौँ भने ठुलो कुरा त आफै पुरा हुन्छ नै। अब भने विषयवस्तुमा प्रवेश गरौँ। पहिलो विषयवस्तु गद्यांश पढेर प्रश्नको उत्तर दिने। यो अदृष्टांश हो। अदृष्टांशमा यसरी गद्यांश पढेर प्रश्नको उत्तर दिने ढाँचामा दुई प्रकारहरू रहन सक्छन्। एउटा, गद्यांश पढिसकेपछि विषयगत प्रश्नहरूमा आधारित भएर उत्तर दिने। कुनै पनि गद्यांश पढिसकेपछि वा सुनिसकेपछि पनि हुनसक्छ। कुनै श्रुति पाठ सुनिसकेपछि त्यसलाई बुझ्ने, आफ्नो किसिमले बुझ्ने, बुझिसकेपछि आवश्यक ठाउँमा औचित्यपूर्ण तरिकाले अभिव्यक्त गर्ने सिप भनेको बोधात्मक प्रश्नोत्तरको उद्देश्य हो। यो उद्देश्य प्राप्त गर्नका लागि यो अनुच्छेद पढिसकेपछि विषयगत प्रश्नहरू प्रश्नको ढाँचामा उत्तर दिने एउटा क्रियाकलाप हुन सक्छ। अर्को क्रियाकलाप भनेको वस्तुगत प्रश्नहरू तयार गरेर विकल्प, बहुवैकल्पिक पनि भन्न सकिन्छ, बहुवैकल्पिक प्रश्नहरूमध्ये ती विकल्पहरूमध्ये सही विकल्प ठम्याउने क्रियाकलाप पनि हुन सक्छ। यो पहिलो क्रियाकलाप विषयगत प्रश्नको उत्तर दिने क्रियाकलाप छ। प्रश्नहरू, यो क्रियाकलाप अभ्यास खण्डमै रहेको क्रियाकलाप भएकाले प्रश्नहरू के छन् भन्ने कुरा थाहा पाइसक्नु भएको छ। थाहा पाउनु भएको छैन भने पनि अनुच्छेद ध्यान दिएर पढ्नुहोस्, सुन्नुहोस् र प्रश्नको उत्तर दिनका लागि तयार हुनुहोस् है। अनि प्रश्नको उत्तरको सन्दर्भमा अर्को एउटा कुरा पनि सम्झाइहालौँ। प्रश्नको उत्तर दिँदा पुरा वाक्यमा उत्तर दिने, धेरै लामो नदिने, अदृष्टांश भएकाले अगाडि पछाडिका प्रसङ्ग केही पनि नल्याउने, आफूले जानेका सूचनाहरू बाहिरी सूचना छन् भनेर पनि नथप्ने, दिएकै अनुच्छेदमा दिएकै सुनाइएकै पाठमा आधारित भएर उत्तर दिने र वाक्यलाई सोझै नसार्ने, आफ्नै भाषामा प्रश्नको ढाँचा मिलाएर लेख्ने अथवा भन्ने अभ्यास गर्नुहोस् है। अब भने अनुच्छेदमा लागौँ। प्रश्न यसपछि, साँच्ची नै विदेशमा नेपालीलाई परेको समस्या सुनाउने स्थान र समाधानका लागि सल्लाह लिन सक्ने एउटै मात्र थलो दूतावास नै हुन्छ। मानौ उनीहरू सानातिनादेखि ठुला र गम्भीर समस्याहरू दूतावासमा सुनाएपछि सहज रूपमा सुल्झिन्छ भन्ने मनोविज्ञान लिएर आउँछन्। दूतावास नै आफ्नो आमाको दोस्रो रूप जस्तै ठान्छन्। विदेशमा पुगेकाले जसरी हर दुःखमा आमा भनेर पुकारिन्छ र सम्झिने गरिन्छ, हुन त यो मेरो अभिव्यक्ति हो, त्यसैले म जस्तै अरूले सम्झन्छन् कि सम्झँदैनन् दुःखमा आफ्नी आमालाई, तर म भने आपद विपद र दुःखमा जहिले पनि सम्झन्छु आफ्नी आमालाई। त्यस्तै प्रकारले विदेशमा भएका नेपालीकी आमाका रूपमा रहेको हुन्छ नेपाली दूतावास। दूतावासको उपस्थिति नभएका देशमा आफ्ना समस्या, पीरमर्का र मनको बह पोख्ने स्थान कहीँ कतै हुँदैन। कम्तीमा आफ्नै देशका दाजुभाइलाई आफ्नै भाषामा आफ्ना समस्या सुनाउँदा मात्र पनि हलुका अनुभव हुन्छ। यिनै मानवीय कोणबाट सोचेर चुपचाप समस्या सुन्ने र सकेसम्म मलमपट्टि लगाउने खालका कुरा गरेर सम्झाउने र बुझाउने काम गर्नेतर्फ लाग्नु पर्यो कतारमा। यसरी कहिले नबोगिएका, कहिले नसुनिएका र कहिले नसोचिएका विचित्र किसिमका कामबारे सल्लाह तथा सुझाव दिन बाध्य हुनु पर्यो कतारमा। यो एउटा अनुभव, यात्राकै त होइन, कुनै ठाउँमा बसेर काम गर्ने सन्दर्भमा गरेको अनुभवमा आधारित अनुच्छेद छ। कतारको कतारका लागि नेपाली राजदूत भएर काम गर्दाखेरि कस्तो अनुभव भयो भन्ने कुरालाई यस अनुच्छेदमा व्यक्त गरिएको छ। अब भने अनुच्छेदमा आधारित प्रश्न के छन् त? अनुच्छेद बुझ्नुभयो नि, दूतावास राज्यले आफ्नो प्रतिनिधिका रूपमा स्थापना गरेको निकाय, अन्तर्राष्ट्रिय विदेशमा अर्को देशमा स्थापना गरेको निकाय जसलाई दूतावास भन्ने गरिन्छ। दूतावासमा त्यस देशमा बसोबास गर्ने आफ्ना नागरिकलाई परेका गुनासा, पीडा, व्यथाहरूको सुनवाई गर्ने, उनीहरूलाई सहजीकरण गर्ने काम गरिन्छ। बुझिसक्नु भएको छ है। अब भने प्रश्न हेरौँ, दूतावासले के काम गर्छ? अनुच्छेदमै आधारित भएर है, अघि छलफल भएको अनुच्छेदमै आधारित भएर किन दूतावासलाई आमासँग तुलना गरिएको हो? अर्को प्रश्न छ, दूतावासको उपस्थिति नभएका देशमा के के समस्या हुन्छन्? जहाँ दूतावास छैन त्यस्तो देशमा। लेखकले कतारमा कसरी काम गर्नु पर्यो? मैले अघि पनि भने, यो कतारमा बसेर कतारमा राजदूतका रूपमा रहेर काम गर्ने सन्दर्भमा अनुभव गरिएका कुराहरूमा आधारित अनुच्छेद हो। लेखकले कतारमा कसरी काम गर्नु पर्यो, यो अन्तिम प्रश्न। अब भने उत्तरतिरै लागौँ। उत्तर दिने ढाँचाको बारे छलफल गरिसकेका छौँ। दूतावासले के काम गर्छ पहिलो प्रश्न रहेको छ। उत्तर भन्नुहोस् त। निकै सजिलो रहेछ, तयार गरिसक्नु भएको छ है, स्याबास। अनि ढाँचामा पनि अभ्यस्त भइसक्नु भएको छ। यसलाई नमुनाका रूपमा प्रस्तुत गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, दूतावासले विदेशमा रहेका नेपालीलाई परेको समस्या सुन्ने र समाधानका लागि सल्लाह दिने काम गर्छ। यहाँनिर विचार गर्नुहोस् है, अनुच्छेदभन्दा बाहिर जान पाइँदैन भन्नुको तात्पर्य के हो भन्ने कुरालाई यदि स्वतन्त्र रूपमा दूतावासले के काम गर्छ भन्यो भने दूतावासले विदेशमा रहेका आफ्ना नागरिकलाई परेको समस्या सुन्ने र समाधानका लागि सल्लाह दिने काम गर्छ भन्नु पर्थ्यो। तर अनुच्छेदमै आधारित भएकाले यहाँ अन्य दूतावासको कुरो गरिएको छैन, कतारमा रहेको नेपाली दूतावासको कुरो गरिएको छ। त्यसैले अनुच्छेदभित्रैको भावलाई समेट्ने गरी उत्तर कसरी तयार गर्न सकिने रहेछ? दूतावासले विदेशमा रहेका नेपालीलाई परेको हो, नेपाली शब्द उल्लेख गर्नुको कारण के हो? अनुच्छेदभन्दा बाहिर नगइकन उत्तर दिइएको छ भन्ने भावलाई सुनिश्चित गर्नका लागि यसरी उत्तर तयार गरिएको हो। यस कुरालाई पनि ध्यान दिनुहोस् है। यस्तै अर्को प्रश्न, किन दूतावासलाई आमासँग तुलना गरिएको हो? दूतावासलाई आमासँग तुलना गर्नुको कारण के हो? ल भन्नुहोस् त। स्याबास, तपाईँले अनुच्छेदबाट सही उत्तर पहिचान गरिसक्नु भएको छ। अनि आमाको महत्त्वको बारेमा पनि अनुच्छेदमा आएको थियो। यसैलाई समेटेर, तपाईँकै भावलाई समेटेर मैले नमुना उत्तर तयार पारेको छु। हेर्नुहोस् त, आमाले आफ्ना सन्तानलाई आपद विपद तथा दुःखबाट जोगाउन दिन रात खट्छिन्। आमा आफ्ना सन्तानलाई आपद विपद तथा दुःखबाट जोगाउन दिन रात खट्छिन्। दूतावासले पनि विदेशमा रहेका आफ्नो देशका नागरिकलाई परेका समस्या समाधानका लागि सहयोग र सल्लाह दिने भएकाले दूतावासलाई आमासँग तुलना गरिएको हो। सन्तानलाई सहयोग गर्ने काम आमाको, विदेशमा रहेका आफ्ना नागरिकलाई सहयोग गर्ने काम दूतावासको। यस अर्थमा यी दुईलाई तुलना गर्न सकियो। तुलना कस्तोलाई गर्न सकिन्छ? उस्तै उस्तै गुण भएका अथवा नितान्त फरक भएकाहरूलाई पनि तुलना गर्न सकिन्छ। यस यस कुरामा फरक छन् अथवा यो यो कुरामा समान छन् भनेर तुलना गर्न सकिन्छ। अर्को प्रश्न, दूतावासको उपस्थिति नभएका देशमा के के समस्या हुन्छन्? ल भन्नुहोस् त, के के समस्या हुन्छन्? अनुच्छेदका आधारमा समस्या त धेरै किसिमका हुन सक्छन्। अनुच्छेद नपढिकन अथवा अनुच्छेदमा आधारित नभइकन भन्ने हो भने त, तर हामी अनुच्छेदमा बाँधिएका छौँ, अनुच्छेदमा आधारित भएरै उत्तर दिनु छ। त्यस अर्थमा ल भन्नुहोस् त, दूतावासको उपस्थिति नभएका देशमा के के समस्या हुन्छन्? अनुच्छेदमा के कुरा आएको थियो रे? सम्झिनु भएको छ। ए टिपोट पनि गर्नुभएको, रेखाङ्कन गर्नुभएको, कति राम्रो बानी है। रेखाङ्कन गरियो भने त्यहाँको मुख्य कुरालाई समेटेर उत्तर तयार पार्न सहज हुन्छ। दूतावासको उपस्थिति नभएका देशमा त्यस देशका नागरिकले आफ्ना समस्या, पीरमर्का र मनको बह पोख्ने ठाउँ नपाएर तडपिने आदि समस्या हुन्छन्। के अरे, दूतावासको उपस्थिति नभएका देशमा त्यस देशका नागरिकले आफ्ना समस्या, पीरमर्का र मनको बह पोख्ने ठाउँ नपाएर तडपिने आदि समस्या हुन्छन्। अरूसित पोखे भइहाल्यो नि जस्तो पनि लाग्न सक्छ नि, होइन नि। धेरै देशमा त्यहाँको भाषामा आफ्ना कुरा अभिव्यक्त गर्न नसक्ने अवस्था रहन सक्छ। अनि कहाँ गएर कुरा सुनाउने हो भन्ने कुरा नमिल्न सक्छ। अनि ती मान्छेले आफ्नो समस्यालाई बुझ्ने अवस्था पनि त नरहन सक्छ नि, सामाजिक परिवेश फरक फरक रहन्छ नि। अनि अर्को प्रश्न, लेखकले कतारमा कसरी काम गर्नु पर्यो? सम्झिनु भएको छ नि, कसरी काम गर्नु पर्यो अरे? हो, स्याबास। यसरी उत्तर तयार गर्न सकिन्छ। नमुना उत्तर, लेखकले कतारमा आफ्नो देशका नागरिकका समस्या सुन्ने र उनीहरूका समस्या र पीडामा मलमपट्टि लगाउने, साथै अप्ठ्यारोमा परेकालाई सम्झाउने बुझाउने काम गर्नु पर्यो, होइन र? हो, अनुच्छेदमा यिनै कुरालाई फरक शैलीमा उल्लेख गरिएको थियो। उत्तरमा यिनै कुरालाई प्रश्नकै ढाँचामा, प्रश्नकै शैलीमा प्रस्तुत गरियो। यसरी उत्तर तयार पारियो। यो थियो बोधात्मक प्रश्नोत्तर अन्तर्गत कस्तो बोध अरे? अदृष्टांश, मूल पाठमा नभएको। यो त नियात्राको अंश होइन नि, हामी त नियात्रा पाठमा आधारित भएर छलफल गर्दैछौँ नि, तर नियात्राभित्रको कुरो यो होइन। हो, यस्तो कुरोलाई अदृष्टांश भनियो। यस्तै अदृष्टांशबाट यहाँ विषयगत प्रश्नहरू सोधियो, प्रश्न सोधेर उत्तर दिने ढाँचाका प्रश्नहरू रहे भने अदृष्टांशको अर्को प्रकारका बारेमा पनि बुझौँ। अर्को प्रकार अगाडि भनिए जस्तै अनुच्छेद पढिसकेपछि बहुवैकल्पिक विभिन्न विकल्पहरू दिएर प्रश्न तयार गर्ने र अनुच्छेदका आधारमा सही विकल्प पहिचान गर्ने क्रियाकलाप रहन्छ। यस क्रियाकलापसँग पनि अभ्यस्त हुनुपर्छ। यसै क्रियाकलापसित सम्बन्धित रहेको छ दोस्रो अनुच्छेद। र अनुच्छेदको भावलाई पनि बुझ्नुहोस् है, यो जीवन उपयोगी पनि छ, उपयोगी छ, जीवनमा यो महत्त्वपूर्ण छ। तपाईँ जस्तै युवाका लागि यतिखेर चेतना पनि आवश्यक छ। कुन विषयमा? यस अनुच्छेदमा रहेको विद्युतीय अर्थात् इन्टरनेटसित सम्बन्धित जुन लगाव अथवा लत छ नि, त्यो लतसित सम्बन्धित कुरा छ। यो चेतनाका दृष्टिकोणले पनि महत्त्वपूर्ण छ है। एकातिर भाव बुझ्नुहोस्, के कुरा रहेछ, कस्ता समस्या आउँदा रहेछन्, साथसाथै प्रश्नको उत्तर दिन पनि तयार हुनुहोस् है। अनुच्छेद पढौँ। कुलतलाई खराब किसिमको बानी भनेर चिनिन्छ। कुलतको बारे त सुन्नुभएको छ। लामो समयसम्म एउटै कामलाई निरन्तरता दिएमा त्यसले बानीको रूप ग्रहण गर्छ। बालबच्चालाई हातमुख धुने र ब्रस गर्ने काममा केही दिनसम्म उत्प्रेरित गरेमा बिस्तारै बच्चामा हात धुने र ब्रस गर्ने बानीको विकास हुन्छ। बानी लागिसकेपछि यसलाई उल्लङ्घन गर्न अप्ठ्यारो हुन्छ। दैनिक जीवनमा आवश्यक पर्ने वैयक्तिक र सामाजिक गुणहरूलाई ग्रहण गर्नु राम्रो बानी हो भने नशालु पदार्थ सेवन गरी दैनिक जीवनका यावत कामहरूबाट भिन्न भई एक्लै बस्न थाल्नु राम्रो बानी होइन। त्यसो त जुवातासमा मस्त भई एकैछिन पनि अरू काम गर्न नसक्ने अवस्थामा पुग्नुलाई पनि दुर्व्यसन वा एडिक्सन भनिन्छ। इन्टरनेटका माध्यमबाट नयाँ किसिमका सूचना सङ्कलन गर्ने, नयाँ सिप सिक्ने तथा पठन पाठन क्रियाकलापलाई प्रभावकारी बनाउने काम राम्रो बानी हो। तर इन्टरनेटमा लामो समय बिताउने, एकैछिन पनि इन्टरनेटबाट टाढा हुँदा के के न कुरा छुटे जस्तो महसुस हुने, छटपटी हुने, अरू काममा जाँगर नचल्ने, साथै आफ्ना दैनिक गतिविधिमा समेत प्रभावकारिता कम हुँदै जाने अवस्थालाई इन्टरनेट स्क्रिन डिसअर्डर भनिन्छ। इन्टरनेट चलाउन नपाउँदा छटपटी हुने, आत्तिने, धेरै कुरा गुमाएको जस्तो महसुस हुने, शारीरिक दुखाइ महसुस हुने, आक्रामक व्यवहारका साथै उदासीनताका लक्षणहरू देखिन थालेमा दुर्व्यसनले जटिल रूप लिन थालेको आशंका गर्न सकिन्छ। यो प्रवृत्ति बढ्दै गयो भने व्यक्ति नियमित काम गर्न असमर्थ हुन थाल्छ। सामान्यतया विद्यालयका गतिविधि वा आफ्नो कार्यालयका काम समेत समयमा सम्पन्न गर्न असमर्थ हुन्छ। आफू इन्टरनेटका कारण प्रभावकारी रूपमा काम गर्न नसकेको थाहा पाउँदा पाउँदै पनि त्यसलाई नियन्त्रण गर्न नसक्ने अवस्थामा पुग्नु नै दुर्व्यसनीको पहिलो अभिलक्षण हो। तुरुन्तै चित्तवृत्ति परिवर्तन हुने, अफलाइनमा हुँदा अनलाइनमा धेरै घटना भइसकेको होला भन्ने तर्कना आइरहने एवं असीमित समय अनलाइनमा खर्चिने र दिनानुदिन इन्टरनेटमा खर्चिने समयको मात्रा बढ्दै जाने तथा इन्टरनेटमा पहुँच नभएको अवस्थामा शारीरिक दुखाइ महसुस गर्ने, बिना कारण उत्तेजित हुने, आक्रामक व्यवहार देखाउने र डिप्रेसनमा उदासीनताका लक्षणहरू देखा पर्ने अवस्था दिनानुदिन बढ्दै जान सक्छ। यस लतका कारण व्यक्ति पारिवारिक र साथीभाइको सम्बन्धलाई परित्याग गरी समाज र परिवारमा समायोजन हुन कठिनाई महसुस गर्छ।
केही व्यक्तिमा मानसिक परिवर्तनका लक्षण सँगसँगै शारीरिक लक्षणहरू समेत देखा पर्न सक्छन्। हात तथा नाडी र शरीरका अन्य नसाहरू दुखेको महसुस हुने, आँखा सुक्खा हुने, दृष्टि तिर्मिराउने, घाँटी र टाउकाको पछाडिको भाग घिच्रो दुख्ने, मस्तसँग सुत्न नसक्ने र वजन अत्यधिक मात्रामा घट्ने वा बढ्ने सम्भावना रहन्छ। अनुच्छेदमा उपयोगी सूचना रहेको छ नि है। एडिक्सन जसलाई भनिन्छ, लत, अझ कुलत, नराम्रो किसिमको लत लाग्यो भने नियमित काममा अवरोध सिर्जना हुँदो रहेछ भन्ने विषयवस्तुमा केन्द्रित थियो अनुच्छेद। अब भने अनुच्छेदमा आधारित क्रियाकलाप, अघिल्लोचोटि गरिएको क्रियाकलाप जस्तो विषयगत प्रश्नको उत्तर दिने क्रियाकलाप होइन, वस्तुगत प्रश्नको उत्तर, तर अनुच्छेदमा आधारित भएर सुरु गरौँ है। मिल्ने उत्तर चयन गर्ने क्रियाकलाप रहेको छ। कुलतलाई के भनेर चिनिन्छ? विकल्पहरू रहेका छन् इन्टरनेट चलाउने आदत, खराब बानी, सामाजिक गुण, डिप्रेसन। अनुमान गर्नुहोस् त, गर्नुभयो? कुलत भनेको के हो अरे? स्याबास, तपाईँले सही विकल्प चयन गर्नुभएको छ। कुलतलाई के भनिन्छ अरे? स्याबास, खराब बानी। लत भनेको बानी, कु उपसर्ग लाग्यो भने नराम्रो होइन र? कर्म भनेको काम, त्यस्तै कु लगायो भने के हुन्छ अरे? कुकर्म, नराम्रो काम। तर सु लाग्यो भने नि, सु उपसर्ग लाग्यो भने सुकर्म। स्याबास, हो। कुलत भनेको के रहेछ त? खराब बानी। यस्तै गरी बानीको विकास कसरी हुन्छ? सम्झनुहोस् है, अनुच्छेदमा कसरी भनिएको थियो? देखासिकीबाट बानीको विकास हुन्छ, अथवा इन्टरनेट चलाएर हुन्छ, अथवा निरन्तरको अभ्यासले हुन्छ, अथवा साथीभाइबाट हुन्छ। केबाट हुन्छ होला? ल भन्नुहोस् त। स्याबास, तपाईँले सही विकल्प चयन गर्नुभएको छ। निरन्तरको अभ्यासले बानीको विकास हुन्छ, चाहे राम्रो बानी होस् चाहे नराम्रो बानी होस्। केबाट विकास हुँदो रहेछ? निरन्तर अभ्यास। त्यही काम दोहोऱ्याई तेहेराई गर्यो भने बानी बन्दो रहेछ। अर्को प्रश्न, लत लागेका व्यक्तिले एक्कासी इन्टरनेट चलाउन नपाउँदा दिइएका मध्ये महसुस गर्छन्। के महसुस गर्छन्? हेर्नुहोस् त। उदासीनता महसुस गर्छन्, आनन्द महसुस गर्छन्, निद्रा लागेको महसुस गर्छन्, अथवा भोक र तिर्खा महसुस गर्छन्। के महसुस गर्छन्? अनुच्छेदमा के भनेको थियो? ए, सम्झिनु भएको छ, निकै सजिलो छ भन्नुभएको। अनि विकल्प कुन सही रहेछ नि? स्याबास, उदासीनता महसुस गर्छन्। यस्तै गरी अर्को प्रश्न, आफू इन्टरनेटका कारण प्रभावकारी रूपमा काम गर्न नसकेको थाहा पाउँदा पाउँदै पनि, हेर्नुहोस् है प्रश्न राम्रोसँग बुझ्नुहोस्, आफू इन्टरनेटका कारण प्रभावकारी रूपमा काम गर्न नसकेको थाहा पाउँदा पाउँदै पनि त्यसलाई नियन्त्रण गर्न नसक्ने अवस्थामा पुग्नु नै दुर्व्यसनीको पहिलो अभिलक्षण हो भन्ने वाक्यमा नियन्त्रण कस्तो शब्द हो? कस्तो शब्द होला? विकल्प छन् उपसर्ग व्युत्पन्न, प्रत्यय व्युत्पन्न, समस्त शब्द, द्वैत शब्द। शब्द निर्माणका प्रक्रिया, चारै प्रक्रिया, तीमध्ये यो कसरी बनेको होला? स्याबास, नि जोड यन्त्रण, नियन्त्रण गरेर उपसर्ग व्युत्पन्न शब्द हो भन्न सकिन्छ। यसरी बोधात्मक प्रश्नोत्तर, खास गरी अदृष्टांश बोध प्रश्नोत्तरसित सम्बन्धित क्रियाकलाप गरिसकेपछि अब भने नियात्रामै फर्क्यौँ। नियात्रासित सम्बन्धित केही कुराहरू बाँकी छन्, जस्तै नियात्राको भाषाशैली कस्तो छ भन्ने बारे सिक्छौँ भनेका थियौँ नि। भाषाशैलीमा कुन कुन कुरा समावेश गर्नुपर्छ त्यस कुराबारे छलफल गरौँ। नियात्राको भाषाशैली खास गरी लेखकले आफ्नो पन देखाउनका लागि, आफ्नो विशेष किसिमको पन देखाउनका लागि विशेष किसिमको भाषाशैली प्रयोग गरेको हुन्छ। यस नियात्रामा तारानाथ शर्माले कस्तो भाषाशैली प्रयोग गरेका छन् त? यसलाई लेख्ने क्रममा नियात्राको भाषाशैली कस्तो छ भनेर सोधियो भने त अनुच्छेदको ढाँचामै उत्तर तयार गर्नुपर्छ। तर सबै प्रश्नको उत्तर तयार गरेर प्रस्तुत गरियो भने अनि तपाईँले गर्ने काम पनि के त? काम नगर्न सकिन्छ, छँदैछ नि, तयारी छ नि भनिन्छ, अभ्यास हुँदैन। भर्खरै अभ्यासले के हुन्छ, बानी विकास हुन्छ भन्ने बारे सिकेका छौँ। त्यस अर्थमा कच्चा पदार्थ अर्थात् आवश्यक कुराहरू, आवश्यक बुँदाहरू मैले सङ्कलन गरेको छु, अहिले छलफल गरौँ अनि आफ्नै शैलीमा अनुच्छेदात्मक ढाँचामा लेख्नुहोला है। सोधिएको खण्डमा नियात्राको भाषाशैली कस्तो छ भनेको खण्डमा बुँदा लेख्ने होइन, अनुच्छेद नै तयार गर्नुपर्छ। तर त्यसका लागि आवश्यक बुँदाहरू के के रहेका छन् हेर्नुहोस् त। सरल र छरिता वाक्य छन्, लामा वाक्यहरू छैनन्। त्यस्तै गरी स्थानीय शब्दको बहुलता छ।
अघिल्लो कक्षामा पनि त्यहाँका केही शब्दहरूको बारेमा छलफल गरेका थियौँ। स्थानीय शब्दहरूको धेरै प्रयोग गरिएको छ। कथ्यरूप वा भाषिकाको प्रयोग छ। बोलीचालीको भाषाको, बोलीचालीको लवजको प्रयोग गरिएको छ। अनि शैली कस्तो छ? भाषाको कुरो यहाँसम्म आयो। शैली कस्तो छ? आत्मपरक, यसलाई निजात्मक पनि भनिन्छ। आत्मपरक भनेको के? बिर्सिनु भएको त छैन नि। हो, म अथवा हामीसित सम्बन्धित भएर आफ्ना अभिव्यक्ति दिएको जुन लेखोट छ अथवा दिइएको जुन भनाइ छ त्यसलाई आत्मपरक भनिन्छ। आत्मपरक शैली छ। प्रकृतिको मानवीकरण, मानवीकरणको बारेमा पनि पाठ पढ्ने सन्दर्भमा छलफल गरेका थियौँ। प्रकृतिलाई हुन सक्छ, प्रकृतिका विभिन्न कुराहरू हुन सक्लान्, रुख हुन सक्ला, पहाड हुन सक्ला, हिमाल हुन सक्ला, जे कहिलाई पनि मान्छे हो भन्ने किसिमले चित्रण गर्ने काम, मान्छेका रूपमा चित्रण गर्ने कामलाई मानवीकरण। यहाँनिर पनि प्रकृतिको मानवीकरण गरिएको छ। रिसाएको घनघस्याको चित्रण गरिएको छ। तुलना र प्रतितुलनाबाट सरसता सिर्जना गरिएको छ। भैरवाको बाटो, धरानको बाटो र अन्य क्षेत्रका विकास निर्माणका कुराहरूसँग तुलना गरिएको छ। यसबाट रमाइलोपन ल्याइएको, एकोहोरो घनघस्याको अप्ठ्यारो किसिमले चित्रण गरिएको छैन। अनि कल्पनाशीलता देखिन्छ। कहाँनिर देखिएको छ सम्झिनुहोस् नि, कहाँनिर? बेलायतको जस्तो यो हिउँ थिएन, यो हिउँ त आफ्नै मुटुको हिउँ, आफ्नै देशको हिउँ भनेर भनेका छन् नि। हो, अगाडिका कुरा बेलायतमा आफू बस्दाखेरिका कुराहरूलाई समेत यहाँनिर सम्झिएको छ, कल्पना गरिएको छ। त्यस्तै प्रत्यक्ष कथन र संवादात्मकताको आंशिक प्रयोग गरिएको छ। यो भनेको त्यहाँका पात्रहरूका बिचमा कुराकानी गरेको त्यो परिवेश पनि सिर्जना गरिएको छ। यसलाई प्रत्यक्ष कथन, प्रत्यक्ष कथन भनेको सोझै कुराकानी गर्ने, सोझै भनेको कुरा प्रत्यक्ष, अप्रत्यक्ष भनेको उनले यस्तो भने यस्तो गरे भनेर आफ्नो शैलीमा ढालेर कुनै व्यक्तिले अभिव्यक्त गर्छ भने त्यो अप्रत्यक्ष कथन हुन्छ। टुक्काको स्वाभाविक र अत्यधिक प्रयोग। टुक्का पाठमै प्रयोग भएका टुक्काका बारेमा पनि त छलफल गऱ्यौँ नि। अनि ती टुक्कालाई प्रयोग गरेर आफ्नै किसिमले संस्मरण लेख्ने अभ्यास गरेका थियौँ नि। ती सबै टुक्का कहाँबाट आएका हुन्? यी पाठमै प्रयोग भएका हुन्। यस अर्थमा टुक्काको पनि औचित्यपूर्ण प्रयोग भएको छ। अपरिहार्य ठाउँमा आंशिक रूपमा तत्सम भनेको आवश्यक ठाउँमा केही तत्सम शब्दहरू र प्राय नेपाली ठेट शब्दको प्रयोग भएको छ। ठेट शब्द भनेको झर्रा शब्दहरू, नेपाली शब्दहरू, नेपाली सर्वसाधारणले बुझ्न सक्ने शब्दहरूको प्रयोग भएको छ। यसरी के तयार गरिएको छ? नियात्रा तयार गरिएको छ र नियात्राको भाषा शैली हेर्ने क्रममा यी कुराहरूलाई समावेश गरेर अनुच्छेदात्मक ढाँचामा उत्तर तयार गर्न सकिन्छ। भाषा शैलीका बारेमा छलफल गरिसकेपछि अर्को दृष्टिकोणले पनि नियात्रालाई हेरौँ। नियात्राको परिवेश के हो त? परिवेश भन्नासाथ हो, परिवेश भन्नासाथ सामान्यतया दुई किसिमका परिवेशहरूको कुरा आउने गर्छ। एउटा सामाजिक परिवेश, अर्को प्राकृतिक परिवेश। यहाँनिर नियात्राको परिवेशको सन्दर्भमा कुरो गर्दाखेरि खास गरी प्राकृतिक परिवेशको कुरो गर्न सकिन्छ। तर सोझै नियात्राको परिवेश कस्तो छ भन्यो भने बिर्सनु भएन नि। के कुरा बिर्सनु भएन? दुईवटै परिवेशलाई समावेश गर्नुपर्छ र उत्तर तयार गर्ने क्रममा यसलाई पनि अनुच्छेदात्मक ढाँचामै तयार गर्नुपर्छ। तर त्यसका लागि आवश्यक बुँदाहरू मैले तयार गरेको छु। बुँदामा छलफल गरौँ अनि तपाईँले उत्तर तयार गर्नुहोस् है। सुदूरपश्चिमका पहाडी बैतडी र डडेलधुरा जिल्लाका दुर्गम भेग मूल परिवेश यस नियात्राको विक्रमसम्म 2024 साल पुसको अन्तिम हप्ताको परिवेश। परिवेश भन्नासाथ तीनवटा कुरालाई सम्झिनुहोस् है, स्थान, समय र घटना। यी तीनवटा कुरा छुट्नु हुँदैन। हेर्नुहोस् त, पहिलो बुँदाले के भन्यो? ठाउँको बारेमा परिचय दियो। कहाँ हो? बैतडी र डडेलधुरा जिल्लाका दुर्गम भेग ठाउँ आयो। त्यस्तै समय कहिलेको, कुन समय हो भन्यो भने 2024 साल पुसको अन्तिम हप्ताको समय। क्रियाकलाप के हुन् त? घटना के हो त? तारानाथ शर्मा र अरू तीनजना साथी बैतडीबाट डडेलधुरा जाँदाका घटना। यसरी परिवेश तयार गर्न सकिन्छ। अनि यसमा अरू के के कुरा समेट्ने त? त्यहाँ के के कुरा चित्रण भएका छन् त? हेर्नुहोस् है, बैतडीको साइलेक, अगरीगाड हुँदै घनघस्या र पाटनका परिदृश्य। सामाजिक परिवेश अन्तर्गत यी भए प्राकृतिक परिवेश। अब सामाजिक परिवेश। सामाजिक परिवेश अन्तर्गत भेडा बाख्राले भारी बोकेको, ट्रकले बोकेको होइन रहेछ, केले बोकेको? भेडा बाख्राले भारी बोकेको, गोठालाले विरहका गीत गाएको र खड्किनीले पैसा दिएपछि मात्र मकै दिएको, सरकारी कर्मचारीले आफ्नै कोठामा बास दिएको लगायतका प्रसङ्गहरू त्यहाँका सामाजिक परिवेश हुन्। सामाजिक परिवेशलाई चिन्न अर्को सजिलो तरिका पनि छ। त्यहाँका मान्छे संलग्न भएर गरेका क्रियाकलाप सबै सामाजिक परिवेश। यसरी पनि त सम्झिन सकिन्छ नि, किनभने मान्छे नभइकन समाज हुँदैन। अनि मान्छेले गर्ने अरू व्यक्तिहरूसँग, दोस्रो व्यक्ति कम्तीमा अर्को दोस्रो व्यक्तिसँग गर्यो कुनै पनि क्रियाकलाप, कुनै काम गर्यो, कुनै व्यवहार गर्यो भने त्यो त सामाजिक परिवेश भइहाल्यो। पातलो बस्ती, दिउँसो मात्र खुल्ने सडकका पसल पनि परिवेशका रूपमा आएका छन्। घरका सिकुवा र बेवारिसे कटेरामा बास बस्ने परम्परा, भित्र गएर राम्रो कोठामा सुरक्षित किसिमले बस्ने होइन, यसरी बास बस्ने कुरा पनि त्यहाँको परिवेशका रूपमा आएको छ। खाद्यान्नको अभाव, जीर्ण घर र पैसा कमाउन विदेश जाने प्रवृत्ति देखिन्छ। खड्किनीका श्रीमान पनि कहाँ गएका छन्? विदेश गएका छन्, पैसा कमाउन गएका छन्। प्राकृतिक रूपमा सुन्दर तर विकासमा पछि परेको सुदूरपश्चिमको पहाडी परिवेश यस नियात्रामा चित्रण भएको छ। यसरी बुँदाहरूलाई समावेश गरेर अनुच्छेदात्मक ढाँचामा परिवेश तयार गर्न सक्नुहुन्छ। सजिलो लाग्यो नि? हो, सजिलो लाग्यो है। लेख्ने अभ्यास भने गर्नुहोला, यसलाई समेटेर परिवेश तयार गर्नुहोला। नियात्राको परिवेश के हो, कस्तो छ, कुन हो भन्ने सन्दर्भमा उत्तर तयार गर्नुहोला। अब भने नियात्रासितै सम्बन्धित अर्को महत्त्वपूर्ण क्रियाकलाप व्याख्यात्मक उत्तर, लामो उत्तर, समीक्षात्मक उत्तर भनौँ, लामो भन्दा समीक्षात्मक भन्नु राम्रो हुन्छ। अनि कसरी लेख्ने होला भन्ने लागेको अघिल्ला पाठहरूमा पनि छलफल भएकाले तपाईलाई सम्झन सजिलो होस् भनेर बुँदागत रूपमा मैले टिपोट गरेको छु। पहिलो काम, दिएको वाक्य वा पङ्क्ति कुन सन्दर्भमा आएको छ, पाठगत सन्दर्भ बुझ्ने काम गर्नुपर्छ, बोध गर्ने भनेको बुझ्ने काम गर्नुपर्छ। पात्र विशेषको भनाइ भएमा कुन परिस्थितिमा अभिव्यक्त भएको छ ठम्याउनुपर्छ। यसैगरी दिएको अंशभन्दा ठिक अगाडि र पछाडिका सन्दर्भलाई पनि ध्यान दिने। कहिलेकाहीँ त्यो अंशले अर्कै अर्थ बताएको हुन्छ जुन अगाडि पछाडिका प्रसङ्ग नजोड्ने हो भने पाठसँगै मिल्दैन, सान्दर्भिक नै हुँदैन। त्यसैले अगाडि पछाडिका प्रसङ्गलाई पनि ध्यान दिने। पङ्क्तिमा प्रयोग भएका शब्दको वास्तविक र सन्दर्भगत अर्थ बोध गर्ने, त्यसको शाब्दिक अर्थ र त्यहाँ कुन सन्दर्भमा अर्थ दिएको छ, कस्तो अर्थ दिएको छ भन्ने कुरालाई बोध गर्ने। टुक्कामा भने जस्तै के भाइले आलु खायो भनेको आलु पोलेर खाएको हुनसक्छ, अनि भाइले आलु खायो भनेको असफल भयो भन्ने अर्थमा प्रयोग गरेको हो कि हो, त्यो कुरालाई ठम्याउने। दिएकै अंशलाई उदाहरण, तर्क र विश्लेषणका माध्यमबाट बढाउने, व्याख्या गर्ने र व्याख्या गर्दा आङ्गिक ढाँचालाई नछोड्ने, त्यो भनेको पृष्ठभूमि, व्याख्या र निष्कर्ष गरेर तीन अनुच्छेदमा भाव विस्तार लेख्ने। भाव विस्तार गर्ने सन्दर्भमा तीनवटा अनुच्छेद आदि, मध्य र अन्त्यको क्रम मिलाएर लेख्नुपर्छ, गर्नुपर्छ। एउटा प्रश्न पाठ्य पुस्तककै अभ्यास खण्डमा रहेको प्रश्न हेर्नुहोस् त, भाव विस्तारसँग सम्बन्धित। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। यसको भाव विस्तार अगाडि भने झैँ त्यस ढाँचामा कसरी गर्न सकिएला, नमुनाका रूपमा यो उत्तर हेर्नुहोस् त। तारानाथ शर्माको प्रसिद्ध नियात्रा घनघस्याको उकालो काट्दा नेपाली साहित्यमा विशेष स्थान राख्ने नियात्रा हो। नेपालको सुदूरपश्चिम क्षेत्रका विकट गाउँको यात्रामा निस्केका शर्माले घनघस्याको कठिन उकालो चढ्दा प्रकृतिको अनुपम सौन्दर्यलाई अवलोकन गर्न र शारीरिक श्रमका कारण कष्टकर अनुभव सँगाल्न पुगेका छन्। नियात्रामा घनघस्यालाई केवल भौगोलिक संरचनाका रूपमा होइन, बरु एक जीवित अस्तित्वका रूपमा चित्रण गर्दै उनले निजात्मक शैलीमा त्यसको हृदयस्पर्शी अनुभूति दिएका छन्। नेपालका हिमशिखरको स्वच्छ सौन्दर्यले विदेशी पर्यटकहरूलाई लोभ्याउँछ, तर विडम्बना आफ्नै माटोका धेरैले यी हिउँका थुप्रालाई आँखाले देख्न पाएका छैनन्, हातले छोएर अनुभूति गर्न पाएका छैनन्। लेखकले बेलायतमा हिउँको स्पर्श गरिसकेका थिए। उनले दार्जिलिङमा पनि फासफुस हिउँ परेको देखेका थिए, तर आफ्नै जन्मभूमिको हिमाली काखमा खेल्ने मौका पाएका थिएनन्। उनले पहिलोपटक सतबाँच लेकको हिउँमा खेल्दा आमाका काखमा खेलेकै महसुस गरेका थिए। जस्ती भए पनि आफ्नै आमा जाति भन्ने भनाइ जस्तै आफ्नै जन्मभूमिको हिउँ स्पर्श गर्न पाउँदा उनमा हर्षको सीमा रहेन। उनका लागि नेपाली हिउँमा क्रीडा गर्ने अवसर र त्यस क्षणका अनुभूति अनमोल लागे। हिउँ चाहे बेलायतको होस् वा नेपालको, आखिर हिउँ हिउँ नै हो, तर राष्ट्रप्रेमीका लागि स्वदेशी हिउँ आमा जस्तै अतुलनीय हुन्छ। सतबाँचको हिउँ पराई भूमिको हिउँ थिएन, त्यो आफ्नै हिमालको काखमा परेको स्वच्छ, उज्यालो र जीवन्त हिउँ थियो। लेखकले हिउँमा पाइला टेक्दा उनलाई केवल रमाइलो अनुभव मात्र भएको थिएन, त्यतिखेर त उनलाई आफ्नै भूमि, आफ्नै पहाड र आफ्नै अस्तित्वसँग आत्मीय पुनर्मिलनको महसुस भएको थियो।
हिउँका चिसा थुप्रामा खेल्दा उनलाई चिसोपनाले होइन बरु स्नेहले बाँधिरहेको अनुभूति भएको थियो। उनका हात हिउँको सेतो चिसोपनसँग खेल्दै गर्दा मुटु र मन भने आफ्नै जन्मभूमिको मिठासको न्यानोपनमा रमाएका थिए। यात्राकै क्रममा लेखक र उनका साथी एक अर्कामा हिउँका डल्ला फ्याँक्दै हिउँका आकृतिहरू बनाउँदै बाल्यकालीन आनन्दमा मग्न भए। सदबाँचको त्यो शीतल काखमा उनीहरूले समयलाई जिस्काए, क्षणहरूलाई अमर बनाए र हिउँसँग आफ्नै अस्तित्वको सम्बन्ध खोजे। यसरी लेखक स्वदेशी हिउँसँगै राष्ट्रप्रेमको भावले द्रवीभूत भए। यसरी व्याख्यात्मक उत्तर तयार गर्न सकिन्छ, अर्थात् भाव विस्तार गर्न सकिन्छ। यो त भयो एउटा व्याख्यात्मक नमुना उत्तर। अर्को प्रश्न पनि रहेको छ, त्यस प्रश्नको उत्तर यसै ढाँचामा यस्तै किसिमले तयार पार्नुहोस् है। प्रश्न यस प्रकार छ। प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेको थिएँ। प्रकृतिसँग जुझ्नु जीवनको रमाइलो कुरा हो भन्ने कुरालाई आफ्नो ह्याकुलाले छोपेर भनेको त्यो रमाइलो लिनुपर्छ नि त भन्ने कुरालाई बुझेर लेखक सुदूरपश्चिमको भ्रमणमा निस्केका थिए भन्ने कुरालाई पुष्टि गर्नका लागि नमुना व्याख्यामा गरे जस्तै पृष्ठभूमि, त्यसको व्याख्या विस्तार र निष्कर्ष गरेर तीन अनुच्छेदमा व्याख्या गर्नुहोस् है। आजको कक्षामा हामीले नियात्रासँग सम्बन्धित महत्त्वपूर्ण क्रियाकलाप गऱ्यौँ। एकचोटि सम्झनुहोस् त। अदृष्टांश बोध प्रश्नोत्तर। अदृष्टांश बोध प्रश्नोत्तर पनि दुई किसिमका, विषयगत र वस्तुगत, जसको परिचय र अभ्यास पनि गऱ्यौँ। साथसाथै नियात्रासँग सम्बन्धित भएर त्यसको परिवेश र त्यसमा प्रयोग भएका भाषा शैलीका बारेमा कसरी वर्णन गर्ने त वर्णन गर्न पनि सिक्यौँ। र अर्को महत्त्वपूर्ण क्रियाकलाप व्याख्यात्मक उत्तर अथवा लामो प्रश्नोत्तर पनि भन्न सकिन्छ। खास गरी समीक्षात्मक उत्तर भन्नु उपयुक्त हुन्छ। समीक्षात्मक उत्तर कस्तो ढाँचामा तयार गर्ने, कसरी लेख्ने भन्ने बारे सिक्यौँ र नमुना क्रियाकलाप पनि अभ्यास गऱ्यौँ। र अब भने नियात्राको मूल भावसित सम्बन्धित रहेर अर्थात् नियात्रा विधासित सम्बन्धित रहेर एउटा क्रियाकलाप गरौँ, जुन क्रियाकलाप तपाईँका लागि गृह कार्यका रूपमा रहेको छ है। गृह कार्य गर्नुहोस्। गृह कार्यका रूपमा साहित्यिक पत्रिकामा प्रकाशित नियात्रा पढी त्यस्तै शैलीमा नियात्रा तयार पार्नुहोस् भन्ने प्रश्न रहेको छ। यो प्रश्न अभ्यास खण्डमा पनि रहेको छ, पाठ्यपुस्तकको अभ्यास खण्डमा पनि रहेको छ। तपाईँलाई सजिलो होस्, सहज होस् भन्नका लागि केही पत्रिकाहरू जस्तै मधुपर्क, गरिमा, युवा मञ्च, मुना लगायतका पत्रिकाहरू, यी यस्ता पत्रिकाहरूलाई साहित्यिक पत्रिका भनिन्छ। मुना विशेषतः बालबालिकासित सम्बन्धित, युवा मञ्च युवासँग सम्बन्धित र अझ विशेष मधुपर्क र गरिमा विशेष साहित्यिक पत्रिकाहरू हुन्। यिनी सबैमा साहित्यिक कुराहरू रहेका हुन्छन् र यस्तै पत्रिका तपाईँको सेरोफेरोमा, तपाईँको स्थानीय क्षेत्रमा पनि प्रकाशित हुन्छन् होला अथवा कुनै सन्दर्भ विशेषमा प्रकाशित भएका त्यस्ता पत्र पत्रिका हुन सक्छन्, विद्यालयको पुस्तकालयमा हुन सक्छन् अथवा अरू कुनै व्यक्तिसँग रहेका हुन सक्छन्। तिनमा रहेको कुनै नियात्रा पढेर त्यस्तै शैलीमा आफूले पनि नियात्रा तयार पार्नुहोस्। नियात्रा सिर्जनात्मक लेखन हो, त्यसैले जान्ने व्यक्तिलाई देखाउनुहोस्, पृष्ठपोषण लिनुहोस् अनि राम्रो छ भन्ने कुरा पाइसकेपछि त्यस्तै मौलिक नियात्रा लेखेर प्रकाशन गर्ने काम पनि गर्नुहोस्। होइन कसर मसर बाँकी छ, अझै सुधार गर्नुपर्छ भन्ने पृष्ठपोषण पाउनुभयो भने अझ उत्साहित भएर आवश्यक सुधार गरेर पुनः नियात्रा लेख्नुहोस् र लेखेको नियात्रालाई साथीहरूलाई देखाउने, शिक्षकलाई देखाउने, जान्ने व्यक्तिलाई देखाउने, पत्र पत्रिकाहरूमा प्रकाशित गर्ने पनि गर्न सक्नुहुन्छ। यी क्रियाकलाप गर्नुभयो भने पाठ्यक्रमले राखेको उद्देश्य पनि पुरा हुन्छ। यसरी आजको कक्षामा पाठ्यवस्तुसित सम्बन्धित महत्त्वपूर्ण क्रियाकलाप साथसाथै सिर्जनासित सम्बन्धित पनि महत्त्वपूर्ण क्रियाकलापहरू गऱ्यौँ। म विश्वास गर्छु तपाईँलाई कक्षा रोचक लाग्यो। यस पाठसित सम्बन्धित अझै अन्य गतिविधिहरू छन्, रमाइला रमाइला क्रियाकलापहरू छन्। ती रोचक क्रियाकलापहरू सहित अर्को कक्षामा उपस्थित हुनेछु। आजलाई बिदा हौँ। धन्यवाद।